मैले यो कविता के लेखौँ त जस्तो लाग्यो र यो लेख्दाखेरि उहाँका प्रवृत्तिहरू जे जस्ता हुन् र कविमा हुने प्रवृत्तिहरू जे जस्ता हुन् तिनलाई उतार्ने प्रयत्न गरेको छु, त्यो म सुनाउँछु। दैलो उघारी घरभित्र चेत, कला झुलेको हेर धान खेत, गाएर मिठो कविता सुनायो, गाएर मिठो कविता सुनायो, गाई कविता नवचेत ल्यायो। सुतिरहेकाहरू बिउझिएका, जुरुक्क उठ्ने कविता सुनेका, गला मिलेको रसिलो कलामा, गला मिलेको रसिलो कलामा, जागा गरायो उठ सिर्जनामा। सुन्थे कविता खेतका रोपारी, सुन्थे कविता खेतका रोपारी, सीमा छेकेता पनि वारी पारी पर भारतसम्म। कला गलाको न त देश हुन्छ, कला गलाको न त देश हुन्छ, कोइली कलाको सब देश कुद्छ। सङ्गीत मिठो धुनमा बजेर पग्लिन्छ मान्छे कविता सुनेर। गला खुलेमा कवि चेतमा छ, गला खुलेमा कवि चेतमा छ, बाला झुलेमा कवि खेतमा छ। लेखेर लेखेर मात्रै नहुँदो रहेछ, देखेर मात्रै नहुँदो रहेछ। गला सुरिलो लयमा मिलेको, माला मजाको स्वरमा उनेको, कला गला हुन् परिवार जस्ता, कला गला हुन् परिवार जस्ता, त्यही छ सच्चा जगको अवस्था। दैलो उघारी मनभित्र, दैलो उघारी मनभित्र पस्छ, कालो अँधेरो पर फालिदिन्छ। गलक्क गल्की कन पाक्न पाए, गलक्क गल्की कन पाक्न पाए, मेवा समान कविता सखाए। निराशको नाश गराइदिन्छ, निराशको नाश गराइदिन्छ, आशा अगाडितिर आइदिन्छ, आशा अगाडितिर आइदिन्छ। कला गलाको धुनले बचायो, कला गलाको धुनले बचायो, अचार मिठो नुनले बचायो। मिठो कविता, मिठो कविता धुनले चिनेमा, कला गला हुन् रसमाधुरीमा। गाएर कहिल्यै पनि थाकिँदैन, तितो र टर्रो बढी चाखिँदैन, तितो र टर्रो बढी चाखिँदैन। कला गलाको रूपयो अपार, कला गलाले रसपूर्ण पार। कवि उज्यालो कविता जगाऊ, कवि उज्यालो कविता जगाऊ, मिठो नमिठो धुनतर्फ जाऊ। लेख्ने कविले लेख जिन्दगानी, लेख्ने कविले लेख जिन्दगानी, बाँचे कविता युगको जवानी। पानी नभएको कविता नदेऊ, पानी नभएको कविता नदेऊ, नानी खुलेको नवनेत्र देऊ, नानी खुलेको नवनेत्र देऊ। लम्किरहेका लहरा लमक्क, चम्किरहेका कविता चमक्क। संसारको सार हिँडिरहेछ, संसारको सार हिँडिरहेछ, यो अन्धकार छिचोलिरहेछ। जाऊ कविले कविता लगेर, जाऊ कविले कविता लगेर, निभ्दै ननिभ्ने धुनमा सजेर। लेखेर गाऊ धुनमा सुनाऊ, लेखेर गाऊ धुनमा सजाऊ, हरेक भाका चेत गुनगुनाऊ, हरेक भाका चेत गुनगुनाऊ। चेतै नभाको कविता कहिन्न, चेतै नभाको कविता कहिन्न, ढाँटेर कहिल्यै सुख पाइँदैन। खुट्टा कमाई कन हिँड्नु छैन, खुट्टा कमाई कन हिँड्नु छैन, पकाई तातोइ पनि निल्नु छैन, पकाई तातै पनि निल्नु छैन। जो सङ्कटमा जसरी हिँडेथे, जो सङ्कटमा जसरी हिँडेथे, सचेत भई चिन्तनमा बढेथे, सचेत भई चिन्तनमा बढेथे। करिब करिब उहाँको जीवन चरित्र यसमा मैले भावमा उतारेको छु, मैले वस्तुमा चाहिँ ल्याइनँ। भावमा चाहिँ लगभग उहाँले भनेका कुराहरूलाई पनि मैले उतारेको छु। भेटमा जे जस्ता कुरा हुन्थे त्यहाँ अलिअलि आएका छन् यो कवितामा। योलाई चाहिँ नाम चाहिँ मैले यो कविता पनि मैले उहाँ दिइसकेको छु र उहाँलाई नै समर्पण गरेर मैले यो कविता लेखेको छु।